नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारबाट महिलाहरू बढी पीडित, पीडा लुकाउँदा पीडक प्रोत्साहित हुँदै कानूनको प्रचार प्रसार आवश्यक। शैक्षिक हक कार्यान्वयन गर्नुपर्ने भन्दै अखिल क्रान्तिकारीले शिक्षा कार्यालयमा ज्ञापन पत्र बुझायो। तत्काल कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी। कात्तिक मसान्तभित्र निर्वाचन अवधिभरका लागि हात हतियार बुझाउन सम्बन्धित व्यक्तिलाई प्रशासन सुर्खेतको निर्देशन, अटेर गर्नेलाई कानुनी कारवाही समेत गरिने। र स्वास्थ्य सम्बन्धी पत्रकारहरूसँगको अन्तर्क्रिया वीरेन्द्रनगरमा सम्पन्न, कार्यालयले दिइरहेको सेवाबारे जानकारी दिइयो। समावेशी खबर अब विस्तारमा। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण गर्नका लागि उच्चदेखि तल्लो तहका हरेक कर्मचारीहरू सचेत हुनुपर्ने एक कार्यक्रमका सहभागीले बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा कानुनी शासन सबलीकरण कार्यक्रम युएनडीपी अन्तर्गत नेपाल कानुन आयोगले आयोजना गरेको एक कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण गर्ने सम्बन्धी कानुनी व्यवस्था विषय कानुनको जानकारी प्रदान तथा प्रचार प्रसार कार्यक्रमका सहभागीले कार्यस्थलमा सहज ढंगले काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै उच्च अदालत सुर्खेतका कायम मुकायम मुख्य न्यायाधीश टंकप्रसाद गुरुङले ऐनमा भएका नीति नियमलाई व्यवहारमा पनि लागू गर्नुपर्ने बताउनुभयो। उहाँले कानुनको अज्ञानता कहिल्यै माफी नहुने भन्दै कानुनद्वारा निर्दिष्ट गरिएका निर्देशनलाई सबैले अंगीकार गर्नुपर्ने बताउनुभयो। खास गरी ग्रामीण भेगका नागरिकहरू यौनजन्य दुर्व्यवहारको शिकार हुने गरेको भन्दै उहाँले यस्ता प्रचार प्रसारका कार्यक्रम गाउँ स्तरमा पनि पुर्याउन सके उपलब्धिमूलक हुने टिप्पणी गर्नुभयो।
सेवाग्राहीलाई सेवा प्रदान गर्ने सवालमा दत्तचित्त भएर एउटा कानुनद्वारा निर्दिष्ट प्रोभिजनहरूलाई, प्रावधानहरूलाई अङ्गीकार गर्नु नै उचित हुन्छ। यो कार्यक्रम वास्तवमा भन्नुपर्दाखेरि अघि हाम्रो अध्यक्ष महोदयले भन्नुभयो, सम्पूर्ण जिल्लामा सम्भव भएन विभिन्न कारणवश। मलाई लाग्छ पछिल्ला दिनहरूमा, आगामी दिनहरूमा यो कार्यक्रमलाई किन त भन्दाखेरि वास्तवमा ग्रास लेभलमा रहेका व्यक्तिहरू तिनै हुन् उत्पीडित हुने भनेका, तिनै हुन् शोषित हुने भनेका, तिनीहरूलाई समेत जानकारी गराउने उद्देश्यले यस्ता कार्यक्रमहरूलाई गाउँ गाउँ स्तरमा पनि पुर्याउन सकियो भने ऐनद्वारा निर्दिष्ट एउटा लक्ष्य प्राप्ति हुने थियो भन्ने मलाई लाग्छ।
कार्यक्रममा कानुन आयोगका उपाध्यक्ष भेषराज शर्माले महिला पुरुष दुवैमा कार्यालयभित्र यौन दुर्व्यवहार हुने गरेको भए पनि यो समस्याबाट सबैभन्दा बढी भने महिलाहरू नै पीडित भएको बताउनुभयो। विश्वमा 59% महिलाहरू कार्यस्थलमा हुने दुर्व्यवहारबाट पीडित भएको उहाँको भनाइ छ। धेरैजसो पीडितहरू आफूमाथि भएको दुर्व्यवहारको खुलेर प्रतिकार गर्न नसक्नाले र पीडाहरू लुकाउनाले नेपालमा यो समस्या नगण्य भएको पनि उहाँले बताउनुभयो।
यो रिपोर्ट गर्नमा मान्छे अलिकति हिचकिचाउँछन्। हामीले नै कानुन मन्त्रालयले एउटा क्राइमको बेसलाइन सर्वे गरेका थियौँ विभिन्न क्षेत्रको विभिन्न जिल्लामा। त्यसले पनि के देखायो भने यो हेरासमेन्टको मात्र होइन, इभन अरू क्रिमिनल लमा होइन, अरू क्राइममा पनि रिपोर्ट गर्ने प्रवृत्तिमा अलिकति कमी देखिन्छ। त्यसका विभिन्न कारण छन्। जस्तो उदाहरणको लागि भनौँ, घरेलु हिंसा। अब लोग्नेले घरेलु हिंसा गरेको छ, श्रीमतीले उजुरी दिन पर्यो, उजुरी दिन प्रहरीमा जाने भएन, प्रहरीमा गएर उजुरी दिएपछि फर्केर जाने कहाँ? कि घर जान पर्यो कि माइत जानु पर्यो, माइतमा पनि फकाइ फुलाइ घर खानुपर्छ, घर गर्नुपर्छ भनेर धेरै राख्न प्रेरित गर्ने अवस्था रहन्न। 59% महिला छन्, त्यति धेरै ठुलो फरक त होइन, फरक त फरकै हो फेरि। अब हाम्रोमा हेऱ्यो भने त्यो फिगर चाहिँ अलिकति बढ्ला, तर फेरि टोटल सेक्सुअल हेरासमेन्टको फिगर रिपोर्टेड हिसाबले चाहिँ हामी कहाँ नगण्य छ, त्यो छ फेरि। अब रिपोर्ट हुने कुरालाई अहिले बहिनीले भनेको, लक्ष्मीजीले भनेको मलाई र हाम्रो जमुनाजीले पनि भन्नुभयो, यो रिपोर्ट गर्नमा मान्छे अलिकति हिचकिचाउँछन्। हामीले नै कानुन मन्त्रालयले एउटा क्राइमको बेसलाइन सर्वे गरेका थियौँ विभिन्न क्षेत्रको विभिन्न जिल्लामा। त्यसले पनि के देखायो भने यो हेरासमेन्टको मात्र होइन, इभन अरू क्रिमिनल लमा।
त्यस्तै प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले कार्यस्थल यौन दुर्व्यवहार मुक्त क्षेत्र बनाउन सबै लागि पर्नुपर्ने बताउनुभयो। उहाँले यस्ता क्रियाकलापलाई कानूनले पनि दण्डित गर्ने भएकाले सबै कार्यालयहरूमा यसको नियन्त्रण हुनुपर्ने भन्दै हरेक कर्मचारीको हितका लागि यौनजन्य दुर्व्यवहार हुन नदिन कर्मचारी नै सचेत रहनुपर्ने बताउनुभयो।
यो यौनजन्य दुर्व्यवहार संस्थामा हुन्छ, एकभन्दा बढी मानिस काम गर्ने ठाउँमा हुन्छ भन्ने कुरालाई ख्यालमा राखेर हामीले त्यो कुरालाई निराकरण गर्ने दिशामा हाम्रो ध्यान जानुपर्ने रहेछ, हामी सचेत हुनुपर्ने रहेछ, हामी सतर्क हुनुपर्ने रहेछ, यसका केही पद्धतिहरू बसाल्नुपर्ने रहेछ भनेर हामीले यो कार्यक्रममा गर्नुको उद्देश्य त्यो पनि हो। र यौन दुर्व्यवहारसँग सम्बन्धित अरू विभिन्न कारण पनि कानुनहरू पनि होलान्, अरू विभिन्न चाहिँ कारणहरू होलान्, विभिन्न अरू ऐन कानुन पनि होलान्, तर यो कानुनको मूल मर्म भनेको चाहिँ कार्यस्थलमा हुने यौन दुर्व्यवहारलाई नियन्त्रण गर्ने, त्यसलाई निवारण गर्ने हो, त्यसलाई यौन दुर्व्यवहार मुक्त क्षेत्र बनाउने हो, जसले गर्दाखेरि त्यो काम कारबाही गर्ने संस्थाको पनि राम्रो होस्, त्यसमा गर्ने कामदार पनि कुनै त्यस्तो अपराधिक क्रियाकलापबाट पीडित हुन नपरोस्। र हामी कुनै न कुनै जिम्मेवारीले, कुनै न कुनै कारणले, कुनै न कुनै संस्थामा काम गरेको कारणले हामी त्यसको जिम्मेवार छौँ र हामी व्यवस्थापक अथवा त्यसमा काम गर्ने कर्मचारीहरू सबै सचेत हुन जरुरी छ। र हामीले काम गर्ने स्थानमा त्यो कार्यालय हुनसक्छ अथवा अरू कुनै स्थान हुनसक्छ, त्यहाँ चाहिँ एकभन्दा बढी काम गर्ने बित्तिकै यौनजन्य दुर्व्यवहार हुनसक्छ भन्ने कुरालाई हामीले त्यो हाम्रो चेतनामा राख्न जरुरी छ। र हामीले आफ्नो ठाउँबाट यो कानुन समेत बनिसकेको, कानुनले दण्डित गर्ने भएको हुनाले र एउटा चाहिँ संस्थाको एउटा प्रगतिको लागि, संस्थाको मूल उद्देश्य प्राप्तिको लागि र त्यसमा काम गर्ने कर्मचारीको हितको लागि यौनजन्य दुर्व्यवहारलाई नियन्त्रण गर्ने पक्षमा हाम्रो ध्यान जानु जरुरी छ।
कार्यक्रममा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी कानुनी व्यवस्था विषय कार्यपत्र प्रस्तुत गर्दै आयोगका सचिव चिरञ्जीवी खरेलले पीडितहरूले आफूमाथि भएको हिंसा लुकाउन खोज्दा पीडकहरू प्रोत्साहित हुने गरेको बताउनुभयो। उहाँले कार्यपत्र मार्फत यौनजन्य दुर्व्यवहार सम्बन्धी कानुनी व्यवस्थाका बारेमा कार्यक्रममा स्पष्ट पार्नुभएको थियो।
प्रलोभनमा पारी, हतोत्साहित पारी कुनै कर्मचारी सेवाग्राहीले कार्यस्थलमा देहायको कुनै कार्य गरे गराएमा यौनजन्य दुर्व्यवहार गरेको मानिने कुरा ऐनमा स्पष्ट रूपले उल्लेख भएको छ। यौनजन्य आशयले, यहाँनिर आशय भन्ने शब्द छ, यौनजन्य आशयले शरीरको कुनै अङ्गमा छोएमा वा छुने प्रयास गरेमा, अश्लील तथा यौनजन्य क्रियाकलापसँग सम्बन्धित शब्द, चित्र, पत्र पत्रिका, श्रव्य दृश्य, अन्य सूचना प्रविधि, साधन, वस्तु वा सामग्री प्रयोग वा प्रदर्शन गरेमा, लेखेर बोलेर वा इसाराले, लेखेर बोलेर वा इसाराले अश्लील तथा यौनजन्य आशय प्रदर्शन गरेमा वा प्रकट गरेमा, यौनजन्य क्रियाकलापको लागि प्रस्ताव गरेमा, यौनजन्य आशयले जिस्क्याएमा वा हैरानी दिएमा चाहिँ नि यो कार्यस्थलमा यौनजन्य दुर्व्यवहार गरेको मानिनेछ। त्यस्तै व्यवस्थापकको दायित्व, अब व्यवस्थापक भन्नाले ऐनमा जुन निकाय, संस्था, कार्यालय हो त्यहाँको प्रमुखलाई चाहिँ व्यवस्थापकको रूपमा अङ्गीकारले ऐनले पहिचान गरेको छ। अब व्यवस्थापकको दायित्व अन्तर्गत यो व्यवस्थापकले कार्यस्थलमा यौनजन्य दुर्व्यवहार हुन नदिन वा निवारण गर्नको लागि केही कर्तव्यहरू दिएका छन्, कामहरू सुम्पेका छन्। कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा यौनजन्य दुर्व्यवहार निवारणको लागि सम्बन्धी आवश्यक व्यवस्था गर्ने, यौनजन्य दुर्व्यवहार हुन नदिन कर्मचारी तथा सेवाग्राहीलाई सजग बनाउने, सतर्क गराउने, यौनजन्य दुर्व्यवहार दोहोरिन नदिन आवश्यक सुधारात्मक उपायहरूको अवलम्बन गर्ने, पीडितलाई आवश्यकता अनुसार मनोविमर्श सेवा उपलब्ध गराउने र कार्यस्थलमा यो गुनासो पेटिका पनि व्यवस्था गर्ने भन्ने जस्ता चाहिँ कामहरू सुम्पेको छ।
यौनजन्य दुर्व्यवहार सम्बन्धी बनेको कानुनमा यदि कार्यस्थलमा कोही कसैबाट दुर्व्यवहार भएमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिन सकिने व्यवस्था गरिएको छ। यस्तै स्वयं प्रमुख जिल्ला अधिकारीले नै दुर्व्यवहार गरेको खण्डमा क्षेत्रीय प्रशासक समक्ष उजुरी दिन सकिने स्पष्ट व्यवस्था कानुनमा गरिएको छ। कार्यक्रममा सहभागीहरूले कानुन बनाएर मात्रै नभई कडा रूपमा कार्यान्वयन गराउनका लागि सबै लागि पर्नुपर्ने बताएका थिए। कार्यक्रममा कानुन आयोगका सचिव हिमाल चन्द्र अर्याल, जिल्ला अदालतका न्यायाधीश किरण प्रसाद शिवाकोटी, जिल्ला वन अधिकृत हेमराज विष्ट, भूकम्प मापन केन्द्रका भूकम्पविद रत्नमणि गुप्ता, प्रमुख महिला विकास अधिकृत जमुना पौडेल लगायत सुर्खेत स्थित सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिको सहभागिता थियो।
संविधान प्रदत्त शैक्षिक हकहरूलाई कार्यान्वयन गराउनका लागि दबाब दिँदै नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी सुर्खेतले जिल्ला शिक्षा कार्यालयमा बिहिबार ज्ञापन पत्र बुझाएको छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिए तापनि ती हकहरूको कार्यान्वयन हुन नसकेको भन्दै अखिल क्रान्तिकारीले यथाशीघ्र कार्यान्वयनका लागि पहल चाल्न दबाब दिन ज्ञापन पत्र बुझाएको हो। अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष महेश जीसीद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा स्थानीय तह र प्रदेश मार्फत सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको महसुस गराउनका लागि संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयन हुन आवश्यक रहेको उल्लेख गरिएको छ। बिहिबार बुझाइएको ज्ञापन पत्रमा विभिन्न 8 बुँदे माग राख्दै तत्काल कार्यान्वयन नभएमा आफ्नो संगठनले चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिइएको छ। 8 बुँदे माग अन्तर्गत संविधानमा व्यवस्था भए अनुसार आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा पनि निशुल्क गरिनुपर्ने, आफ्नो संगठन र शिक्षा विभाग बीच भएको सहमति अनुसार 20% छात्रवृत्ति ग्यारेन्टी गरिनुपर्ने, निजी शैक्षिक संस्थाहरूमा शुल्क वृद्धिको सम्बन्धमा अनुगमन गरी उचित व्यवस्थापन गर्नुपर्ने माग राखिएको छ। त्यस्तै बाढीबाट क्षतिग्रस्त भएका शिक्षण संस्थाहरूको अवस्था बुझी पुनर्निर्माण गर्नुपर्ने भएमा प्रक्रिया तत्काल अगाडि बढाइनुपर्ने, शिक्षामा भइरहेको निजीकरण र माफियाकरणलाई नियन्त्रण गर्न संस्थागत विद्यालय सञ्चालन निर्देशिका कार्यान्वयन गर्नुका साथै अनुगमन र नियमनको प्रक्रियालाई व्यवस्थित गर्नुपर्ने लगायतका माग राखिएको छ। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि ए1 मिडियाको समावेशी खबरमा पुनः स्वागत छ।
अब बाँकी खबरहरू। जिल्ला प्रशासन कार्यालय सुर्खेतले कानून बमोजिम अनुमति प्राप्त व्यक्तिका नाममा रहेका हात हतियार निर्वाचन अवधिभर कात्तिक मसान्तसम्म प्रशासन समक्ष बुझाउन आग्रह गरेको छ। आगामी मंसिर 21 गते हुने निर्वाचनलाई मध्यनजर गरी कार्यालयले हात हतियार बुझाउन आग्रह गरेको हो। कार्यालयले सुरक्षामा खटिएका सुरक्षाकर्मी बाहेक अन्य कुनै व्यक्तिले कुनै पनि प्रकारको विस्फोटक पदार्थ, रासायनिक पदार्थ वा विषालु पदार्थ, लाठी, भाला, खुकुरी, बन्दुक, पेस्तोल वा अन्य कुनै हात हतियार लिएर हिँड्न र प्रयोग गर्न एक सूचना जारी गरी निषेध गरेको छ। यदि कोही कसैले निर्देशनको अवज्ञा गरेमा वा गराइएको पाइएमा कानून बमोजिम कारवाही गरिने प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले बताउनु भएको छ। र जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतले स्वास्थ्य सम्बन्धी पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रम वीरेन्द्रनगरमा सम्पन्न गरेको छ। बिहिबार कार्यालयले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत गरेको कार्यक्रममा विभिन्न रोगहरूको बारेमा जानकारी गराइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले प्रदान गरिरहेको विभिन्न सेवाका बारेमा पनि कार्यालयका सूचना अधिकारी बसन्तमान श्रेष्ठले जानकारी दिनुभयो। उपचारात्मक, प्रवर्धनात्मक र प्रतिकारात्मक सेवा दिँदै आएको कार्यालयले बाल स्वास्थ्य, सरुवा रोगहरूको नियन्त्रण, प्राथमिकता प्राप्त अत्यावश्यक स्वास्थ्य सेवाहरू, सुरक्षित मातृत्व तथा परिवार नियोजन, बहिरङ्ग बिरामी सेवाको शुद्धिकरण जस्ता सेवाहरू प्रदान गर्दै आएको उहाँले जानकारी दिनुभयो। कार्यालयले बाल स्वास्थ्य कार्यक्रम अन्तर्गत हरेक वर्ष करिब 40,000को हाराहारीमा बालबालिकालाई पोलियो खोप दिइरहेको पनि श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कार्यालयले पोषण सुधार कार्यक्रम पनि गरिरहेको छ भने जिल्ला स्वास्थ्यको तथ्याङ्क अनुसार अहिले करिब 80% महिलाहरूले संस्थागत प्रसुति समेत गराएका छन्। त्यस्तै कार्यक्रममा सूचना अधिकारी श्रेष्ठले नेपाललाई सन् 2026 सम्ममा औलो मुक्त बनाउने सरकारको योजना रहेको पनि जानकारी दिनुभयो। कार्यक्रममा उहाँले 591 जना क्षयरोगका बिरामी फेला परेको जानकारी दिँदै सबैभन्दा धेरै वीरेन्द्रनगरमा नै रहेको समेत बताउनुभयो। सोही कार्यक्रममा जिल्ला जनस्वास्थ्य प्रशासक धीरजङ शाहले मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ अभियान 2074 को बारेमा स्पष्ट पार्दै पछिल्लो समय नसर्ने रोगको भार बढ्दै गइरहेको बताउनुभयो। उहाँले करिब 80% नसर्ने रोगका बिरामी मध्ये 44% को मृत्यु हुने गरेको तथ्याङ्क समेत सार्वजनिक भएको जानकारी दिनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयले नियमित गरिरहेको गतिविधिबारे जानकारी दिनका लागि कार्यक्रम आयोजना गरिएको उहाँले जानकारी दिनुभएको छ।
खास गरी यो किसिमको यो नियमित कार्यक्रम हो, पत्रकार एवं सञ्चारकर्मीहरूसँग भेटघाट गर्ने कार्यक्रम। यसको खास उद्देश्य के हो भने जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत गरिने नियमित कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धीका विभिन्न चाहिँ चासो छलफलको कुराहरू, कार्यक्रमको प्रगतिहरू एक पत्रकार सबै पत्रकार माझ राख्ने, त्यसको जानकारी लिने र जुन अहिलेको चाहिँ सेवा उपभोग गर्ने जुन अवस्था छ, जनताले सेवा गरेको अवस्था छ, अवस्थाको बारेमा पनि सञ्चारकर्मीहरूलाई जानकारी गराउने र जसबाट भोलि गएर आगामीका दिनहरूमा जहाँ सेवा चाहिँ को कभरेज, सेवाको पहुँच, सेवाको उपयोग गर्ने चाहिँ व्यवहार चाहिँ जहाँ कमी छ त्यहाँ बिस्तारै कमी गर्दै लैजाने र खास गरी जिल्ला स्वास्थ्य कार्यालयका गतिविधिहरू नियमित तथा केही नयाँ कुराहरू सञ्चारकर्मीहरूसँग राख्ने र उहाँहरू मार्फत सञ्चार एउटा मेसेजबाट जनमानसमा पनि त्यो चाहिँ पुर्याउने, खास गरी त्यो उद्देश्यका साथ आज आयोजना गरिएको पत्रकारसँगको अन्तर्क्रिया छलफल कार्यक्रम हो यो।
कार्यक्रममा बोल्दै पत्रकार महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले स्वास्थ्य कार्यालयले पत्रकारहरूसँगको सहकार्य आगामी दिनमा पनि गर्दै जानुपर्ने उल्लेख गर्नुभयो।
अगाडि भइराखेका जुन प्रयासहरू या चाहिँ सहकार्य छन् त्यो पनि सकारात्मक छन् र अब पनि मलाई लाग्छ यो कार्यालय रहने बेलासम्म हामी त्यसरी नै सहकार्य गरेर अगाडि बढौँला। तपाईँहरूले अगाडि चाहिँ पनि जिल्ला स्वास्थ्य मैले न्युजमा पनि पढाएको थिएँ, देशभरिकै उत्कृष्ट कार्यालयका रूपमा सुर्खेतमा भयो। त्यो तपाईँहरूको खास गरिकन स्वास्थ्यका क्षेत्रको कर्मचारीहरूको जुन मेहनत छ त्यो हो र सञ्चारकर्मीहरूका पनि प्रयासहरूले या समाचारहरूका कारण पनि भयो होला। र यो खालको सहकार्य मलाई लाग्छ फेरि पनि हामी गर्दै जाउँ। फेरि पनि म तपाईँहरूलाई जिल्ला स्वास्थ्य कार्यालयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारबाट महिलाहरू बढी पीडित, पीडा लुकाउँदा पीडक प्रोत्साहित हुँदै कानुनको प्रचार प्रसार आवश्यक। शैक्षिक हक कार्यान्वयन गर्नुपर्ने भन्दै अखिल क्रान्तिकारीले शिक्षा कार्यालयमा ज्ञापन पत्र बुझायो। तत्काल कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी। कात्तिक मसान्तभित्र निर्वाचन अवधिभरका लागि हात हतियार बुझाउन सम्बन्धित व्यक्तिलाई प्रशासन सुर्खेतको निर्देशन, अटेर गर्नेलाई कानुनी कारवाही समेत गरिने। र स्वास्थ्य सम्बन्धी पत्रकारहरूसँगको अन्तर्क्रिया वीरेन्द्रनगरमा सम्पन्न, कार्यालयले दिइरहेको सेवाबारे जानकारी दिइयो। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।